हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सबैजना मेरो युट्युब फ्यामिली साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला? म नि एकदम सन्चै छु। त्यही भएर आज नयाँ दिन, नयाँ भिडियो, नयाँ दिनको सुरुवात गरिसकेको छु। अनि तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, सबैजनाले सपोर्ट गर्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो, तपाईँहरू के कस्तो अवस्थामा हुनुहुन्छ? म चाहिँ काम घरेसी काममै बिजी छु। अनि अहिले भर्खरै घाँस काटेर आएको बाख्रालाई ल्याएर, त्यही भएर अनुहार पनि फोहोर होला, यस्तो पसिना पसिना छ। अब चाहिँ भने मेरो काम भनेको अब हिउँदो लागिसक्यो। अनि अब चाहिँ सागसब्जीको बिरुवा रोप्ने छर्ने सिजन हुँदैछ, त्यही भएर मैले सागको बिरुवा राख्ने ठाउँ खन्नु पर्ने छ। त्यही भएर त्यस्तै त्यस्तै कामहरू छ, त्यस्तैमा बिजी भइरहेको छ। अनि सबैजनाले सपोर्ट गर्नु चाहिँ नभुल्नुहोला। पानी चाहिँ मुसलधारे परिरहेको छ हाम्रोतिर चाहिँ आज। तपाईँहरूकोतिर चाहिँ के कस्तो पर्दैछ होइन? अनि यस्तो पानी परिरहेको बेला चाहिँ म यस्तो राम्रो मकै पोलेको छु, मिठो छ होइन मकै। अनि त्यही हो, मैले घर चाहिँ लिपिसकेँ। अब किचन लिप्नु पर्ने हुन्छ। किचन लिप्न जानुको लागि चाहिँ छ, त्यही भएर म जान सकेको छैन किचनमा। घर चाहिँ मैले पुरै लिपिसकेँ, भित्र बाहिर, भित्र नि यस्तो लिपेँ अनि बाहिर। त्यस पछाडि मैले मकै पोलेर खाँदैछु। खाजा खाएको थिएन, त्यही भएर अलिक भोक लागे जस्तो भयो। अनि त्यही भएर मैले मकै पोलेर खाँदैछु गाइज। यतिखेर मकै खानु कस्तो मिठो हुन्छ होइन? तपाईँहरूकोतिर छ कि छैन? हाम्रो चाहिँ यही हो लास्ट बाँचेको। अब सक्यो मकै गत्री खानको लागि, अब अर्को साल मात्रै पाइन्छ र के भन्छ, मकै रोप्यो छरियो भने, छरिएन भने खान पाइन्न। मैले घर चाहिँ लिपिसकेँ। अब किचन लिप्नको लागि मैले यहाँ माटो गोबर भिजाइरहेको छु। तर यस्तो पानी परिरहेछ, कसरी जाने किचनमा चाहिँ। फाइनली गाइज, म चाहिँ अहिले किचन लिप्दैछु। बिहान चाहिँ मैले घर पर पुरै लिपेँ होइन, अनि अहिले चाहिँ खानासाना खाएँ, बाख्रा त यताउता गरेँ, बाख्रालाई घाँस सास हाल्यो। ड्युटी यस्तै छ, बाख्रालाई घाँस लाउने काट्ने त्यस्तै छ। अनि अहिले चाहिँ मैले खाना खाइसके पछाडि चाहिँ घर लिप्दैछु। यी तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, घर भन्दा नि किचन। घर चाहिँ बिहानै लिपिसकेँ। अनि सामान चाहिँ यहाँ मैले यो भित्ताहरू लिपेँ, त्यस पछाडि अब भुइँ लिप्नुपर्ने हुन्छ। यस्तो छ भुइँ चाहिँ, भुइँको हालत। अनि अब म घर लिप्ने छु।
फाइनल्ली साथीहरू, मैले चाहिँ घरको काम चाहिँ सबै सिध्याएँ। घर लिप्नु चाहिँ होइन, अनि यस्तो हिलो हिलो पनि भएर छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तै छ मेरो काम चाहिँ। गाउँघरको भ्लग मन पराउनुहुन्छ भने चाहिँ माया गर्नुहोला। त्यही हो। अनि मैले घर लिप्दा लिप्दै होइन, किचन लिप्दा लिप्दै खाजाको लागि चाहिँ मकै उसिनेको थिएँ। मकै चाहिँ यहाँ छ। गत्री मकै कसलाई मनपर्छ भन्नुहोला कमेन्टमा। यति धेरै छ, आमाउ गरम छैन, यति धेरै छ। अन्तिम फाइनल मकै हो यो। खाजाको रूपमा चाहिँ मैले खाजाको लागि उसिनेको पाकेछ। अब खानु पार्नुहुन्छ। अब एकछिनमा कामबाट आउनेहरू कसै छतबारीबाट आउनेछ, कसै दिदीको घरतिर आएछ। अब सबैजना भेला भएर खाने हो यो चाहिँ खाजा। मैले घर लिपेर यस्तो बनाएको छु, सिलिक्क भइसक्यो। भित्र बाहिर किचन पनि लिपेँ, अनि परतिर ठुलो घर पनि लिपिसकेँ मैले। आजको काम यस्तै यस्तैमा दिन बित्यो। अब चाहिँ म